बनाउँदा बनाउँदै रात पर्नु लागिसक्यो। आइरहेछ कलर अलि मोटा हो है अलि। हेलो भाइ, अस्ति मैले हाम्रो ज्वाइँ हो तर भाइ भनिन्छ हामी चाहिँ। म्याचिङ एकदम राम्रो ब्लाउज होइन। मैले यो यति बनाइसकेँ बाउलाई। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि म मेसिनबाटै सुरु गर्दैछु। 6 बजीदेखि मेसिनमा बसेको, 6:30 हुनु लाग्यो अहिले। ब्लाउज सिलाउँदैछु र मेरो पानी पनि यहीँ आइपुग्यो। बहिनीले पानी बनाएर ल्याइसक्यो र म यो गर्दैछु जोडजाड गरेर। अनि त्यसपछि हाम्रो यहाँ स्पेसल खाजा बन्दैछ फेरि। यो किन यस्तो भएको आँटा?
यो इस्ट हालेर राखेको थिएँ नि त।
यो त दुधमा हालेर बनाउनु पर्ने है यो खाजा त।
मिठो न।
आलुसँग भुट्ने हो आमा? ओके। ओहो छिट्टा हेर्नु न, छिट्टा को लागि हो आमा।
न।
म कति छिट्टा उडेको है,
त्यो तेलको नि उकालो भित्तामा हेर्न कसरी बस्यो।
जस्तो लाग्दैछ कि त्यो झाडु मार्दाखेरिमा धुलो उड्दैन त्यस्तै। अब मैले आफ्नो कामभित्र सिलाइको गर्नु थाल्यो भने यहाँ खिच्नु पाउँदैन, यहाँ खिच्यो भने आफ्नो काम गर्नु पाउँदैन। यसमा के के हाल्ने? चियापत्ती चिनी सबै हाल्ने हो।
होइन, म त कालो चिया पहिला निकाल्ने।
म पानी लिनु पनि खाजा खाएको बाबुको पनि खिचिहालौँ न त होइन बाबु? यस्तो हुन्छ कि बिहान बिहान फोहोर। तिमी पानी पनि खान्छौ साथमा चिया पनि दुध पनि होइन? पानी सक्यो? यो हाम्रो जुसको बोतलहरू, तर यो किनेको बोतलभन्दा कस्तो राम्रो के। सरी बाबु, यस्तो के यो साह्रो। घरको भिडियो खिच्नै पाइरहेको छैन कामले गर्दा। म चाहिँ पानी लिएर आउँछु, खाँदै गर है।
त 50 किलो
हाम्रो 50 किलो चाहिँ सक्दैन आमा मैले बोक्नु। आउनुहोस् खाजा खानु, भुइँमा राखिदिउँ है।
50 किलो।
आमाले एक हातले खस्सा अरे के म भिडियो बनाउँछु भनेको, यहाँ भिडियो केही नपाएर मलाई यहाँ
ल ल
मैले यो जार ल्याएँ, यो जार ल्याएँ, दुई जार ल्याएँ। बन्दैछ। आम्मामामा चुलाको हालत
नगर्न त।
केही हुँदैन, बिहान बिहान यस्तो त हो नि, त्यो पनि यही आँटाको त हो नि। अनि यो चिया पनि लाँदैछु।
यत्रो छ माथि त्यहाँबाट खोलिदिनु
अनि अर्को प्लेट ल्याऊँ होइन। पुरै हाम्रो यहाँ को आएको छ।
यसरी पार्नुपर्छ
धुलो कति उडेको है कविता सोनी?
यस्तै देख्छ त्यो उसमा।
सोनी धुलो भित्र चाहिँ त्यो तेलको छिट्टा हो, धुलो जस्तै देखिन्छ।
कति खानुहुन्छ?
सस
तर टेस्टी छ मैले खाएँ।
टेबल पनि के साह्रो फोहोर भाइ।
यो कसको त?
हाम्रो भाइ ज्वाइँ हो तर भाइ भनिन्छ हामी चाहिँ।
यो कसको? मेरो?
के भन्नु लाग्यो तिमीले?
म आलु खाँदिनँ नै, यतिकै खाऊँ।
सस चाहिन्छ कसैलाई? सस नो? ल ल, चिया पनि भो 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 भयो कि भयो भयो, म खानु धेरै।
यो चाहिँ कसको दिएको? आलु मात्रै आयो के हो? खानुहोस् न हौ, खानु।
यसै पनि मोटाएर हैरान छ यहाँ। मोटाउने चाहिँ त्यो चियामा तर्खाएर हो कि जस्तो लागेछ मलाई। मुलाई चाहिँ
म पनि अस्ति मोटा थिएँ, अहिले दुब्लाएर आइरहेछ।
कति कति केजी दुब्ला होला?
हो 10 केजी। अहिले त्यस्तो दुब्लाइछु क्या त्यसमा।
के साह्रो धुलो उडेको है नि।
धुलो त उठ्छ नि, अझ घाम लागेको
तिमी कसरी जाने आज? हजुरले लाँदैन। तिमी राति मसँग सुत्नै आएन अनि के त? मसँग किन नसुतेको त राति?
3 दिन सुतेँ त।
3 दिन सुतेर हुन्छ?
ए, त्योभन्दा कतै सुतेँ।
आज सुत्ने मसँग
त्यसो भए म हिँडिरहेको छु।
हिँडेर जाने? ए तिम्रो मम्मी ड्याडी गाउँ फर्किनु भएपछि अनि थाहा हुन्छ नि फेरि कोसँग बस्ने रहेछ। ठुलो मम्मीसँग सुत्छु भन्यो भने चाहिँ अनि के नि?
टाई बाङ्गो होइन, टाई कहाँ गयो?
आमा लिएँ है। के दुखेर? ल bye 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 bye.
Bye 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 बाबु।
राम्ररी केलाउ, अचेल भुसुनाले हैरान पारेको छ। आमा आमा बाई। ल ल, म चाहिँ पुगिसकेँ पसल। अनि पसल यस्तै छ। मैले स्वेटर यहीँ छोडेर गएको थियो, दिउँसो लाउनु पर्दैन, कहिले चिसो भयो भने लाउँछु भनेर चाहिँ यहीँ छोडेर गएको थिएँ। अनि अब डमीलाई लुगा चेन्ज गरिदिनु पर्ने छ, पहिला लगाइदिन्छु त्यसपछि अरू देखाउँछु। यताको लाइट बालौँ न त।
कहिले गर्ने होला मैले यत्रो सफा यहाँ काम, यत्रो बाली बाली पनि कुन चाहिँ बत्तीको त्यो हो भन्ने थाहा नहुने। म चाहिँ यो साडी लगाइदिन्छु डमीलाई। डमी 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 यो चाहिँ पेटीकोट चाहिँ कहाँ गयो फेरि यसको? यस्तो हुन्छ है बिहान बिहान यहाँ फोहोर पाएँ मलाई पेटीकोट पनि। अब यो पहिला लगाइदिन्छु अनि देखाउँछु फेरि। यो चाहिँ रो सिल्कको ब्लाउज हो। अनि मैले यहाँ चाहिँ यसरी राखेको छु लटकनहरू, अनि यहाँ बर्डर यसरी, अनि यो प्लेन साडी एकदमै। यो चाहिँ अब कुनै पनि के भन्छ ब्लाउजहरूमा मिलाउने के मिल्नु सक्छ नि त, त्यो भएर चाहिँ मैले यसमा कुनै पनि त्यो बर्डर यति एउटा यो चाहिँ राखेको छु, यसरी राख्दैछु कि यो चाहिँ यसरी। यो जुन हामीले डमीमा लगाइराखेको हुन्छ नि, यो चाहिँ हाम्रो रेडिमेड बनाएर राखेको कि जस्तो बन्नु त हामीले आफै यहीँ बनाएको हो, तर यो चाहिँ अब जस्तो कसैलाई मनपर्ने, अब अचानकै कहीँ जानुपर्ने हुन्छ पार्टीमा, यहाँ फटाफट अब चाहिएको हुन्छ नि त, त्यो टाइममा चाहिँ हामीले फिटिङ गरेर फटाफट दिइहाल्ने के, यो छिटो छिटो दिइहाल्ने, फटाफट भनिरहेको छु होइन, छिटो छिटो दिइहाल्ने। यो यसरी बनेको छ। मैले यत्तिकै लगाएँ किनभने मलाई अहिले हतार छ होइन, डमी खाली हुन्छ भनेर। यहाँको चाहिँ एकजना बहिनीले हिजो लिनुभयो के, अनि त्यो भएर चाहिँ यो डमी यत्तिकै राख्ने फेरि नराम्रो देखिन्छ भनेर चाहिँ मलाई अहिले हतार टाइम, मसँग टाइम छैन, यत्तिकै डमीलाई लगाइराखौँ, त्यही पनि मैले लगाइदिएँ। यो जसो तसो गरेर मैले लगाइदिएँ। अनि यो चाहिँ धेरै जस्तो चाहिँ मैले बनाउँदाखेरिमा कि आफ्नो साइजको कि आफूभन्दा ठुलो बनाउँछु। ठुलो अब अलिक सानो साइजलाई चाहिँ पनि घटाउनु मिल्यो नि त, सानो बनायो भने त ठुलो बनाउनु मिलेन, त्यो भएर चाहिँ कि मैले आफ्नो साइजको कि मेरोभन्दा ठुलो साइजको बनाउँछु म। पछाडिबाट पनि यस्तो छ यसको डिजाइन, यसरी देखिएछ। यो चाहिँ राम्ररी लगायो भने त राम्रो देखिन्थ्यो होला अझै। मेरो क्यामेरा पछाडि यो पनि सफा नरहेछ, अलिकति अलिक बर्र आयो है, त्यो पनि ठिकै छ। यसरी देखिन्छ कि यो चाहिँ। यो अलिकति यसरी अलिक भारी भयो भने चाहिँ पल्लु अब ठ्याक्कै आँचल यस्तो झुन्डिँदा राम्रो देख्छ कि, न त खस्छ नि त। त्यो एक यो चाहिँ एकदमै प्लेन साडी यसरी यस्तो छ। अब म यिनीहरूमा लुगा ओढाइदिन्छु र सटर खोल्छु। अब डमीमा चाहिँ पहिला यो साडी थियो लगाएको, यो लगाइराख्दै थिएँ मैले। अनि यस्तो थियो, यसको पेटीकोट भयो यो साडी, यसमा यस्तो बर्डर, यो लगाएर मैले भिडियो बनाएको छु। अनि यसमा खास मैले अर्कै ब्लाउज बनाएको थिएँ, ब्लाउज चाहिँ छुट्टैले लानुभयो, ब्लाउज मात्रै मन पराएर। अनि त्यसपछि यसलाई यो छुट्टै ब्लाउज बनाएको थिएँ। अनि यो पनि त्यो ब्लाउजमा त्यो हाम्रो थानको लास्ट कपडा बचेको चाहिँ मैले यसरी जोडजाड गरेर बनाएको थिएँ, तर यो डिजाइनवाला निस्क्यो। डिजाइन मतलब यस्तो गरेर डिजाइन बनाइदिएँ कि मैले। यो चाहिँ यतिकै त यो टुक्रा बन्ने थिएन ब्लाउजहरू, त्यही पनि मैले यस्तो गरेर डिजाइनमा डिजाइन भयो, यस्तो भयो कि यो चाहिँ। अनि यो बनाएको थियो। अनि यसलाई चाहिँ मैले फेरि यसमा म्याचिङ गरेर डमीमा राख्दै थिएँ। अनि फेरि बहिनीले लिनुभयो यो। अनि अहिले मैले यसलाई चाहिँ आइरन गरेर राख्नुपर्ने छ। अनि यो चाहिँ मैले यसरी यो अलिकति यस्तो छोड्ने गरेर यो हालेको थिएँ नि त, उसले यसमा पनि सिलाउनु लगाएको छ कि यो सिलाउनु पर्ने छ अलिकति। अनि यिनीहरू आइरनहरू गरेर ठिक्क पराएर राख्छु। यो दिउँसो आउँछु लिनलाई। यो चाहिँ पछाडि यस्तो छ लटकन, यो ब्लाउजको यस्तो छ। अब म यो यसको काम गर्छु, सफा गर्ने भन्दा अघि चाहिँ यो गर्छु। त्यसपछि त्यो अस्ति ल्याएको कपडा कहाँ गयो, सिट, यो त मैले हिजो यहीँबाट बनाएर लगेको थिएँ र हातको कामहरू गरेर लिएर आएँ मैले यो खेपभर। अनि बिहान सिलाएको मैले छोडिराखेको छु, त्यो हातको कामहरू दिउँसो बहिनी आएर गरिदिन्छ। अनि अब बाउलो जोड्नु बाँकी छ नि। यो कपडा चाहिँ अस्ति ल्याएको कपडा हो यो। यसलाई चाहिँ यो मैले कम ल्याएछु नि त, म आज जानुपर्ने छ फेरि त्यही ठाउँमा, टेन्सन भयो कि अस्ति 1 मिटर कम ल्याएछु। यसलाई म अलिकति काटेर हेर्छु, 1 मिटर चाहिँ कि 1 मिटरभन्दा बढी भनेर। अनि यो पहिला म यो पिङ्क रेडी गर्छु, त्यसपछि यो काटेर हेर्छु, अनि त्यसपछि चाहिँ असलतिर जानु पर्ला सोचिरहेको छु। फेरि त्यहाँ पसलमा कपडै सिद्धियो भने त मलाई त झन् तनाव हुने हो नि त है, त्यो भएर चाहिँ म यो लिन जान्छु अहिले।
मैले यो पनि सिलाइसकेँ। अब चाहिँ म निस्किन्छु। यो यस्तो थियो कि यसलाई चाहिँ मैले यति ग्याप छोडेर सिलाएको थियो, यो यस्तो निस्किने टाइपले, त्यो भएर उसलाई चाहिँ अलि यो मन परेन होला नि त त्यसरी। अनि त्यो भएको भएर मैले उहाँ हानिदिएको कि सिलाइ यो। अनि त्यो भएर यो मेरो सक्यो। आएर चाहिँ म आइरन गर्छु। अब म निस्किन्छु। अहिले त अब कलेज छुट्टी हुने बेला भयो, यस्तो भिड हुन्छ, चलाउनु नसक्ने हुन्छ कि त्यो क्षेत्रपाटीतिर। अनि अब निस्किन्छु, गएर म आउँछु, छिटो आइपुग्छु। कति बजे भने आधी हेरौँ। अब चाहिँ निस्किनु पऱ्यो एकछिन। यो भुइँतिर मैले केही सफा गरेन, साडी मात्रै बनाएँ, अरू केही गरेन। अब म जान्छु, लिएर आउँछु। त्यहाँतिर पनि त्यस्तै छ, यस्तै छ, के गर्ने, गएर आउँछु। चाहिँ पुगिसकेँ, पार्किङ गरिसकेँ मैले। म यहाँ भगवान्को दर्शन गर्छु। पार्किङ गरेँ। के हाल्यो भाइ? म यहाँबाट अलिकति लानु पऱ्यो क्या। त्यो सामान लिनु भाइसँग भिड हिँडेको। अनि एउटा ठाउँमा यहाँ कपडा लिनु पर्ने थियो। यहाँ। हेलो भाइ, अस्ति मैले त्यो लुगा लगेर गएको थिएँ नि यहाँबाट। ए त्यही त नि। ल thank you भाइ। यो आधी थियो कि मैले अस्ति अलिकति लिनु बाँकी थियो नि त, त्यो भएर चाहिँ अब म यहाँ कपडा अलिकति लिनुपर्ने छ यहाँ भाइकोमा लिन्छु।
मान्छेको अगाडि आएको हुन्छ कि पछाडि आएको हुन्छ?
भयो
कस्तो रिस उठ्छ भने बाइक छ नि, यसै पछाडि हेरेर यसो तान्दै थियो, आएको
भयो। यहाँ आएर चिया खानु पाएँ। पहिला चिया खान्छु, फेरि दिमाग फ्रेस गर्छु, फेरि खोज्छु। तिमी अलिक मोटा हो है, अलिक गाला क्या अलिकति है। मेरो त यस्तै मोटो छ, तिम्रो होइन।
धेरै मोटाएँ नि म, धेरै मोटाएँ।
म चाहिँ अर्को सामान हेर्नु माथि जाँदैछु। भएको 4-5 तल्लै छ क्या। कहाँ गयो? ओके,
त्यो रातोको तलको पनि निकाल्दे। अँ ल, योभन्दा हेभी के चाहियो तपाईँलाई? निकाल, त्यो पनि निकाल, त्यो निकाल। मेहनत गर्न सब हुन्छ।
मेरोमा सेम आइरहेछ कलर।
भाइ, यो सबै सामानहरू मलाई रेडी गरिदेऊ न त।
मैले सामानहरू प्याक गराइसकेँ। मैले चाहिँ सामान लिइसकेँ, अब चाहिँ म निस्किन्छु। तल आइपुगेँ। यसको लागि गएको थियो, 1 मिटर कम लिएर आएको छु क्या मैले अस्ति। आएँ म कति कति घन्टामा आएछ हेर्छु है। म चाहिँ 1.25 घन्टामा आइपुगेछु। भिड हुन्छ नि त चलाउनुलाई त्यहाँ। अनि लुगा मलाई मरुन लुगाहरू चाहिरहेको थियो कि, अनि त्यो लिएर आएँ छाने। अनि त्यही हो, म त्यो पसलबाट 10 वर्ष अघिदेखि लिइरहेको छु कि, जो म त्यो पसलहरूमा जहाँ मैले लुगाहरू छानेँ त्यहाँ चाहिँ हामी 10 वर्षदेखि म त्यही कारोबार गरिरहेको छु कि, लिइरहेको छु त्यो होलसेल। अनि त्यही हो, यो पोका लिएर आएको छु, अरू यस्तै छ, अब यस्तै होस्। यो चाहिँ मलाई जरुरी भएर लिएर आएको हो। पहिला चाहिँ म अन्तै ठाउँबाट लिन्थ्यो, अनि त्यहाँ गरेको चाहिँ मैले 10 वर्ष भयो। उहाँ भाइले पसल खोलेकोदेखि नै हामी गएको हो। पहिला चाहिँ अरू ठाउँबाट लिन्थ्यो, यिनीहरू लिएर आएको छु क्या मैले।
सबै मरुन मरुन चाहिएको भएर मरुनहरू, मरुन र रेड मात्रै लिएछु मैले अहिले, यो चाहिएको भएर। ल अब कति, अब खाना खान्छु, तताउँछु। म त दिमागै खराब भइसक्यो भुइँहरू देखेर, यस्तोहरू के गर्ने होला, कसरी गर्ने होला यो कामहरू यस्तो छ। अब यो बनाइराखेको थिएँ, यो आइरन गरेर टक्क परेर राख्नु पऱ्यो, फेरि लिनु। अहिले चाहिँ रेडी गरिदिएँ यो आइरनहरू लगाएर। सिलाउनु त मैले बिहानै सिलाएर गएको थिएँ नि त, अनि मैले रेडी गरिदिएँ, आइरन पनि लगाइसकेँ। अनि यो पनि, यो ब्लाउज चाहिँ यस्तो छ, भी गला छ, अनि बाउलामा पनि यस्तो राखेको छु कि मैले, यो डबल लेस राखेको छु। अनि यसको पछाडि चाहिँ यस्तो छ, यो पनि फोमाला हो, पछाडि 11 खोलेको छु यो चाहिँ यसरी, यसको चाहिँ यस्तो रहेछ, यसरी पर्फेक्ट म्याचिङ, एकदम राम्रो ब्लाउज होइन, ठिक्क मिल्यो। बाउला चाहिँ धागोहरू टाँसै छ, यो चाहिँ यहाँबाट यसरी छ, एउटा यसरी राख्दा राम्रो देख्छ कि। म चाहिँ यो सिलाइरहेको छु, पहिला चाहिँ एउटा यो बनाइहालौँ भनेर के। यस्तो यो डिजाइन फेरि एकदमै गाह्रो छ क्या, यो डल्लो डल्लो बनाएर यसमा चाहिँ मैले यो कपास भरेको छु भित्र, हल्का हुन्छ नि त। अनि यस्तोमा बेरेर पहिला यो सबै यो र अब यसलाई पनि छाँट्नुपर्छ, काट्नुपर्छ। त्यसमाथि यो पट्टी राखेको छु, अनि यसरी आउँछ कि यो चाहिँ यसरी। अनि यो बनाउनलाई कति टाइम लाग्छ, धेरै गाह्रो छ यो काम, देख्दा सजिलो लाग्छ, गर्दा गाह्रो छ। यसरी के किर्ना जस्तो है, मलाई किर्ना भन्ने अचानक याद आयो के, यस्तो गऱ्यो यो गर्ने, यो बनाउनै लाग्यो होला आधी घन्टा। यो एउटा ब्लाउज बनाउनलाई कमसेकम पनि 2.5-3 घन्टा लाग्छ होला यो बनाउनलाई चाहिँ, नभए त अरू त मिसिनबाट त 1 घन्टामै निस्किन्छ नि त ब्लाउज, यो चाहिँ निस्किनु गाह्रो छ कि, त्यो भएर यो गर्दैछु म काम। मैले यो यति बनाइसकेँ, बाउला चाहिँ म पछि जोड्छु, हातको काम गर्नुहुन्छ भनेर चाहिँ मैले यो मिसिनबाट यति चाहिँ निकाल्दैछु। राति गर्छु नि त म, मिसिनमा पनि कति बस्ने थकै लाग्छ है, राति पनि बस्नु, किनभने बिहानै उठेर 6 बजीदेखि बसेको हुन्छु। यो चाहिँ यसरी बन्यो कि, यो चाहिँ खिपहरू हुन्छ यहाँ, अनि यसरी डिजाइन आउँछ है। यो माथि देखाउन नमिलेको के हो, यसरी हुन्छ। यो चाहिँ सबै तुरपाई गर्ने, हातले टिप्ने हो यिनीहरू चाहिँ। त्यसपछि यो चाहिँ यसरी आउँछ, यति गर्यो, यो यसरी छ, बसना हो तल, यो सबै यिनीहरू चाहिँ हातको काम हुन्छ। 5 इन्च मात्रै हो गला चाहिँ यो। ओ सिट, अब चाहिँ यो टिपेर राख्छु, फेरि अर्को म एउटा यस्तै जोडेरै लैजान्छु। योहरू यो गर्नु मिल्छ नि त हातको कामहरू यिनीहरू सबै। यो बनाउनलाई एकदमै गाह्रो भयो क्या किर्ना। म अर्को बनाउँछु। म चाहिँ यो बनाउँदा बनाउँदै रात पर्नु लागिसक्यो, यो बनाउँदैछु। अब यति जोडेर घर जान्छु, 6:15 हुनु लाग्यो। अब आजको लागि चाहिँ म यहीँ एन्ड गर्छु। यो जोडेर चाहिँ जान्छु, चाहे जति बजे पनि बजोस्। यो बनाउनु पर्ने रहेछ मलाई 18 हो कि 25वटा, कतिवटा हो, 25वटा होला। यो बनाउनु पर्ने रहेछ, यो बनाउँछु अनि यो जोड्छु अनि ठ्याक्कै हातको काम गर्ने गरेर लान्छु। अनि आजको लागि साथीहरू यति नै, भोलि फेरि नयाँ भिडियोमा भेटौँला। Bye bye, good night.